हुन्छ, मसित यहाँ पल्टाउन सक्नुहुन्छ हितोपदेश 14 अध्याय, हितोपदेश 14 अध्याय। हामीले अस्ति यहाँ हेर्दै आएको हो, यहाँ हितोपदेश 14। अनि यहाँ चाहिँ हामी देख्छौँ घरबाट राष्ट्रसम्मको धार्मिकता। यहाँ सुरुमा हामी देख्छौँ घरको सवालमा एउटा स्त्रीको महत्त्व अनि प्रभाव, अनि त्यसपछि यहाँ अन्त्यतिर चाहिँ राष्ट्र अथवा एउटा देशको बारेमा चाहिँ हामीलाई बताइएको छ। धार्मिकताले चाहिँ एउटा देशलाई चाहिँ उचाल्छ, राष्ट्रलाई। अनि त्यसैले यही विषयमा हामी केही कुराहरू हेर्दै आएका छौँ। पहिलो चाहिँ हामीले हेऱ्यौँ घरको सम्बन्धमा हुने धार्मिकता यहाँ स्त्रीको सवालमा। अनि दोस्रो हामीले हेरेका थियौँ धार्मिकताले आफ्ना सम्बन्धहरूको ठिक व्यवस्थापन गर्छ। अनि त्यहाँ पहिला चाहिँ प्रभुसितको प्रभुको डरको कुरा हामीले हेऱ्यौँ, अलगपनता, त्यहाँ ज्ञान नभेटाइने, ओठ लिएकाहरूबाट चाहिँ गइहाल्ने भन्ने कुरा, अनि छिमेकीहरूसितको अनि खाँचोमा परेकाहरूसितको अनि अरू सम्बन्धहरू व्यवस्थापन गर्ने कुरा। अनि तेस्रो चाहिँ हामीले हेरेका थियौँ धार्मिकताले आफ्नो मुखको ठिक ख्याल गर्छ भनेर, अनि साँचो साक्षी बन्छ, गवाइदिन्छ, अनि कुनै यो झुटो कुरा चाहिँ भेटिँदैन, अनि अरूलाई छुट्याउने आत्मिक रूपमा अनि अरू कुरामा पनि फस्नदेखि सहायता दिने त्यस्तो ओठ राखेको हुन्छ। अनि चौथो चाहिँ हामीले हेऱ्यौँ मुख्य बुँदाको रूपमा धार्मिकताले ईश्वरीय मेहनत जान्दछ। अनि गोरुद्वारा चाहिँ फोहोरी पनि हुन्छ, परिश्रम लाग्छ, त्यो सामना गर्छ। अनि बोल्नुभन्दा अनि परिश्रम, सबै परिश्रम चाहिँ लाभ हुन्छ भनेर भनेको छ बोल्नु मात्रै भन्दा। अनि त्यसपछि बुद्धिमानीको यहाँ धनहरू चाहिँ एउटा मुकुट, उनको मुकुट हुन्छ भनेर भनेको छ। अनि त्यो कमाउनमा पनि, त्यो तयार पार्नमा पनि बुद्धिमानी तरिकाले गरेको हुन्छ, अनि त्यो काममा लाउनलाई पनि बुद्धिमानी तरिकाले गरेको हुन्छ। एउटा आदरको कुरा उनको निम्ति चाहिँ बनेको हुन्छ। अनि अब पाँचौँ चाहिँ हामी हेर्नेछौँ, पाँचौँ मुख्य बुँदा, धार्मिकताले आफ्नो भित्री जीवनको पालन पोषण गर्छ। धार्मिकताले आफ्नो भित्री जीवनको पालन पोषण गर्छ। अनि यसमा चाहिँ हामी पहिला हेरौँ, अनि भित्री जीवन चाहिँ समझ र ज्ञानद्वारा पालन पोषण गरिएको हुन्छ। भित्री जीवन समझ र ज्ञानद्वारा पालन पोषण गरिएको हुन्छ। 14:6 पद हामी हेर्न सक्छौँ। 14:6 यहाँ यसरी भनेको छ, ध्यान दिनुहोला, गिल्ला गर्नेले बुद्धिको खोज त गर्छ तर पाउँदैन, तर जससँग समझ छ अथवा जसले बुझ्छ उसको लागि ज्ञान पाउन सजिलो छ। यहाँबाट हामी के कुराहरू हेरौँ। अनि एउटा चाहिँ हामी के यहाँ देख्छौँ भने साँचो बुद्धि र ज्ञान प्राप्त गर्ने कुरामा चाहिँ चरित्रको कुरा चाहिँ यहाँ समावेश हुन्छ भन्ने कुरा हामी देख्छौँ। चरित्रको कुरा, किनकि यहाँ भनेको छ गिल्ला गर्नेले बुद्धिको खोज गरे पनि पाउँदैन भनेको छ। यहाँ साँचो बुद्धिको कुरा गरेको होइन। अनि त्यसैले गिल्ला गर्ने चरित्र राखेकोले चाहिँ बुद्धि पाउन सक्दैन भनेर भनेको। दोस्रो पत्रुस 1:5 त्यहाँ हामी आत्मिक जीवनमा बढ्दै जाने क्रममा यो माथि चाहिँ यो थप, यसमाथि चाहिँ त्यसपछि यो थप त्यो भनिरहेको छ। भनेको चाहिँ यो अघिल्लो यो उल्लेख गरेको कुरा चाहिँ यो पछिल्लो थप भन्ने कुराको आधार चाहिँ बनेको भन्ने हामी बुझ्न सक्छौँ। त्यहाँ के भनेको छ भने सारा यत्नसित विश्वासमाथि गुण थप भनेको छ, गुण। अनि त्यसपछि चाहिँ गुणमाथि चाहिँ ज्ञान थप भनेको छ। भनेपछि त्यो ज्ञान थप्नलाई चाहिँ साँचो गरी हामीले कुनै कुरा जान्नलाई आत्मिक तरिकाले ठिक तरिकाले गुण चाहिँ नि, चरित्र चाहिँ अनिवार्य छ भन्ने कुरा यहाँ हामी बुझ्न सक्छौँ। अनि संसारकाहरूले अथवा शारीरिक व्यक्तिहरूलाई पनि कुनै न कुनै अथवा के किसिम, कस्तो खाल किसिमका ज्ञान बुद्धि चाहिँ भेटाउन सक्छ, तर साँचो आत्मिक बुद्धि चाहिँ भेटाउन सक्दैन यदि चरित्र छैन भने, चरित्रको कुरा। त्यसैले यो हामीले बुझ्नुपर्छ प्रियजनहरू, नम्रता हुनुपर्छ। हामीले गिल्ला गर्ने खालको अनि घमण्ड गर्ने खालको हामीले त्यस्तो प्रकट गरिरहेका छौँ भने हामी साँचो बुद्धि पाउनेवाला छैनौँ। गिल्ला गर्ने, अलि घमण्ड अहमको कुरा गर्यौँ भने हामी प्रभुतिर हेर्दै उहाँमाथि भरोसा राख्दै हामीसित बुझ्न चाहने, जान्न चाहने त्यस्तो हृदय चाहिँ हामीले राखेको हुनुपर्छ। तब चाहिँ हामीले साँचो बुद्धि पाउन सक्छौँ। अनि यसको सवालमा म अर्को पनि भन्न चाहन्छु, प्रभुको हामीले खाँटी बुद्धि अथवा समझ राख्यौँ भने हामीले चाहिँ ठिक साँचो ज्ञान चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। प्रभुको यो समझ चाहिँ हामीले राखेर प्रभुको समझ हुनुपर्छ। यहाँ भनेको छ जसले बुझ्छ त्यसका निम्ति चाहिँ ज्ञान चाहिँ सजिलो छ रे। अनि यहाँ हामी संसारका यहाँ ज्ञानहरूको कुरा अथवा बुद्धिको कुरा हामीले लिएर उदाहरणको रूपमा यहाँ लिएर हेर्न सक्छौँ। यहाँ सामान्य ज्ञान भनौँ है, हुन त त्यसमा PhD के के पनि आउँछ, तर इतिहासको सवालमा अनि मानवताको सवालमा अनि साइन्स अनि म्युजिक अनि आर्टहरू यहाँ संसारमा विभिन्न यहाँ विषयहरू यहाँ अध्ययनका क्षेत्रहरू रहेका छन्। अनि ती भित्र कति पक्षमा चाहिँ संसारकाहरू त्यहाँ उत्कृष्ट हुन सक्छ कुनै त्यो ज्ञानको पक्षमा। तर हामीले यसरी हेऱ्यौँ भने हामीलाई भन्दा विस्तृत कुराहरूमा अझ जान्ने भए तापनि उहाँहरूको ज्ञानमा चाहिँ या आत्मिक रूपमा अथवा नैतिक रूपमा चाहिँ साँचो बुद्धि विपरीत भएका कुराहरू चाहिँ त्यहाँ लागेको हुन्छ। है, गिल्ला गर्ने त्यस्तो चरित्र राखेका PhDहरू थुप्रो छन्, परमेश्वरको गिल्ला गर्ने, विरोध गर्ने, अनि त्यस्ताहरूले चाहिँ साँचो बुद्धि चाहिँ पाएका हुँदैनन्। केहीद्वारा चाहिँ त्यहाँ चाहिँ साँचो बुद्धिभन्दा यो बिरानो अर्के बनाउने रहेको हुन्छ भने, जस्तो कि यो क्रम विकासवाद, क्रम विकासवादको त्यो धारणाले, त्यो बुझाइले चाहिँ अब उहाँहरूको यो ज्ञानलाई चाहिँ अर्कैतिर लगाइदिएको हुन्छ। अनि यहाँ म्युजिकको सवालमा अनि यहाँ आर्टहरूमा पनि अनैतिक कुराहरू थुप्रो मात्रामा चाहिँ हामी देख्न सक्छौँ। यद्यपि यो सङ्गीतको सवालमा केही कुराहरू हामीभन्दा राम्ररी जान्ने भए पनि त्यहाँ चाहिँ अनैतिकता अनि खराब कुराहरू, आर्ट भन्छ, सङ्गीत भन्छ, तर त्यहाँ चाहिँ अनौठो अर्कै कुरा भइरहेको हुन्छ। त्यसैले गिल्ला गर्नेले अनि नम्रता नराख्नेले चाहिँ साँचो बुद्धि पाउन सक्दैन। अनि त्यसपछि अब हामी अर्को हेरौँ यहाँ भित्री जीवनको सवालमा 10 पदमा यहाँ यसरी भनेको छ, हृदयले आफ्नै तितोपनलाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन। अनि यहाँ चाहिँ के देख्छौँ भने, भित्री जीवनमा आफ्नो भाग चाहिँ बोक्नुपर्छ अनि त्यसमा रमाउनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। भित्री जीवनमा आफ्नो भाग भोग्नुपर्छ अनि त्यसमा रमाउनु पर्छ। अनि यहाँ हेर्नुभयो भने यो पदको अगाडिको भागले चाहिँ कुनै दुःखमय कुरा गरेको हो, तितोपन। अनि यो पदको पछिल्लो भागले चाहिँ आनन्दको कुरा गरेको छ, आनन्दको कुरा। अनि यहाँ सामान्यतया हामीले यो बुझ्न सक्छौँ, यो पदले यो भनेको भनेर कसैले पनि एउटा व्यक्तिको तितोपन या यो आनन्दलाई साँचो गरी अनि पूर्ण रूपले जान्न सक्दैन भनेर भनेको त्यो सम्बन्धित व्यक्ति जसको यो हो दुःख या सुख, अनि त्यसैले चाहिँ जान्न सक्छ भनेर भनेको अरूले भन्दा है। अनि परायले चाहिँ यसमा सहभागी हुँदैन भनेको छ आनन्दको कुरा, चाहे आनन्दको या तितोपनको। आफ्नै हृदयले चाहिँ त्यो तितोपन जानेको हुन्छ, आफ्नै हृदयले चाहिँ आनन्द जानेको हुन्छ पराईको अरूले भन्दा। अनि यो अयुबको जीवनमा पनि हामीले देख्न सक्छौँ उनका दुःखहरू, अनि त्यसपछि परमेश्वरले छुटकारा गराइदिनु भयो, अनि त्यसपछिका आनन्दहरू सबभन्दा जान्नेले चाहिँ अयुब थिए। उनका तिनजना उनका साथीहरू चाहिँ जब आए केही समय चाहिँ अलि सहभागी बनेका जस्ता गरे, त्यसपछि चाहिँ आलोचनातिर लाग्न पनि थाले अयुब विपरीत। तर अयुबले चाहिँ उनका दुःखहरू र आनन्दहरू जान्न सके सबभन्दा राम्रोसित। अनि भजन सङ्ग्रह 142:4 एक समयमा भजनकार दाउदले पनि यसरी भनेका थिए। यो नेपाली र अङ्ग्रेजी फरक रहेछ, अनि यहाँ अङ्ग्रेजी अनुसार मैले मिलाएँ। मेरो दाहिनेतिर नजर लगाएर मैले हेरेँ, अनि हेर मलाई चिन्ने कोही थिएन, मेरो निम्ति शरणस्थान रहेन, कसैले मेरो प्राणको वास्ता गरेन। अनि दाउदले भनेको उनले हेरे पनि उनको प्राणको वास्ता गर्ने चाहिँ भेटाएन भनेर एक्लोपनको कुरा गरेको। साँच्ची नै हाम्रो तितोपन हाम्रो हृदयले जानेको हुन्छ, अनि हाम्रो आनन्द पनि पराईले भन्दा हाम्रो हृदयले आफैले सबभन्दा त्यो आनन्दको कुरा जानेको हुन्छ। अनि यसबाट चाहिँ हामीले के सिक्न सक्छौँ भने सामान्य तया अनि भन्दाखेरि अथवा अलि विचारहरू पुर्याएर भन्दाखेरि नि हामीले यो बुझिराख्न सक्छौँ कि हाम्रा दुःखहरू र आनन्दहरूमा हामीले अरूको वास्ता बढ्ता अपेक्षा गर्नु पनि भएन। अनि यो चाहिँ विचारहरू पुर्याएर हामी अहिले होसियारी हौँ। अनि सामान्यतया हाम्रा आनन्दहरू या दुःखहरू, तितोपन यी कुराहरूमा अरूले धेरै वास्ता गरिदिनेछ, मसित सहभागी बनिदिनेछन् भन्ने कुरा बढ्ता चाहिँ हामीले अपेक्षा गर्नु पर्दैन। अनि जब मान्छेहरूले किन यी फलानुले, यी व्यक्तिहरूले कसरी मेरो तितोपन, मेरो यो दुःखित अवस्थामा सहभागी बनिराखिदिनु भएको छैन, अथवा म त खुसी भएँ तर अरूले अझ सँगै सहभागी भइदिए त, अनि त्यसो हुँदा चाहिँ हामी निराशामा पनि पर्न सक्छौँ। तर हामी यसरी पनि सोच्न सक्छौँ, उहाँको अनुग्रहमा नि हाम्रो भागहरू होइन, हामी त्यो आफै भोग्न सक्छौँ कति दुःख माया कुराहरू, अरूले साथ दिए पनि, बढी कम साथ दिए पनि। अनि हाम्रो आनन्दका कुराहरू पनि मेरो भाग उहाँको अनुग्रहमा म त्यसमा रमाउन सक्छु है। अनि के अरे त्यसैले सामान्यतया हामीले त्यसरी भन्न सक्छौँ, बढ्ता अपेक्षा चाहिँ नगर्नु पनि यो बुद्धिमानी हो है। हाम्रो व्यक्तिगत त्यस्तो दुःख र आनन्दको कुरा हुन्छ। तर अब यहाँ अलिकति अझ गएर हामी भन्न सक्छौँ, आत्मिक रूपमा भन्दाखेरि चाहिँ हामी अरूका कुराहरूमा चाहिँ त्यतिकै हेर्नेहरू मात्रै भन्नु भएन अथवा परायहरू जस्तो भन्नु भएन। सामान्य मान्छेहरूले अब आफ्नै कुरामा रमाउँछन् अरूको कुरामा भन्दा, त्यो सामान्य कुरा भयो, त्यसैले सहभागी बन्दैन भन्ने कुरा यहाँ बताएको छ। अनि मानिसको स्वभाव त्यस्तो छ। तर हामी आत्मिक कुरामा यो सोच्दाखेरि चाहिँ त्यसो हुनु चाहिँ भएन। खास भन्नुपर्दा हामीले अरूका दुःखहरूमा या आनन्दहरूमा चाहिँ ख्रिस्टमा रहेर हामी त्यसको बाँचुट गर्नुपर्छ, त्यसमा हामी सहभागी बनिदिनुपर्छ। तिमोथी जस्तो हामी हुनुपर्छ। फिलिपी 2 अध्यायमा जाउँ, फिलिपी 2:20 र 21। अनि यहाँ हितोपदेश 14 औँला कुनै चिन्ह यहाँ राखिराख्नुहोस्। फिलिपी 2:20 र 21, फिलिपी 2:20 र 21। यहाँ यसरी भनेको छ, किनकि पाउलले भन्दैछन् तिमोथीको बारेमा, मसँग एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ, किनकि सबैले स्वभावमा चाहिँ ख्रीष्ट येशूका कुराहरू होइन अरूको वास्ता गर्ने कुरा, तर आफ्नै स्वार्थ खोज्छन्। तर तिमोथी चाहिँ त्यस्ता थिएनन् भनेर भनेको। अनि साँचो मनले चाहिँ चिन्ता गर्ने, अरूको वास्ता गर्ने, त्यो चाहिँ आत्मीय रूपमा हामीले त्यसरी भन्नु छ। अनि रोमी 12:15 पनि भनेको छ, आनन्द मनाउनेहरूसित आनन्द मनाऊ। हाम्रो पुरानो स्वार्थ स्वभाव चाहिँ त्यसमा नभए पनि ख्रीष्टमा चाहिँ हामीले यसो साँचो गरी गर्न सक्छौँ। रुनेहरूसित हामी रो भनेर भनेको छ। अनि हिब्रू 13:3 पनि यहाँ बन्धनहरूमा परेकाहरूलाई सम्झँदै हामी पनि उनीहरूसित बाँधिए चाहिँ हो भनेर यहाँ भनेको छ। त्यसैले यो चाहिँ बाइबलीय र आत्मिक हो। अनि त्यसैले एकापट्टि चाहिँ हामीले अरूले धेरै सहभागी भनिदिन्छौँ भनेर बढ्ता अपेक्षा गर्नु पनि त्यो बुद्धिमानी भएन। तर आत्मिक रूपमा चाहिँ हामीले अरूका दुःखहरू अनि आनन्दहरूमा चाहिँ सहभागी बन्नु चाहिँ यो बाइबलीय हो। हामीले अझै सिक्नुपर्छ अनि अभ्यास गर्नुपर्छ। तर यसमा तेस्रो हामी अर्को कुरा हेर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्टले चाहिँ हाम्रा सबै कुराहरू जान्नुहुन्छ अनि बोक्दिनुहुन्छ भन्ने कुरा हो। हामी प्रस्थान 2 अध्यायको 23 र 25, 23 देखि 25 हेऱ्यौँ भने परमेश्वरका जनहरू इजरायलीहरू जब मिश्रीहरूद्वारा थिचोमिचो पारिँदाखेरि परमेश्वरले सुन्नुभयो अनि उहाँले जान्नुभयो, ती कुराहरू थाहा गर्नुभयो अनि वास्ता गर्नुभयो भनेर भनेको छ। अनि सुरुदेखि नै अहिलेसम्म परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई जान्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उहाँ पराई जस्तो बनिराख्नु भएको हुँदैन। अनि उहाँ चाहिँ ख्रीष्टको व्यक्तित्वमा आउनुभयो, मानिस बन्नुभयो अनि जान्नुहुन्छ, उहाँ वास्ता गर्नुहुन्छ हाम्रा दुःखहरू अनि हाम्रा आनन्दहरूमा। अनि हिब्रू 4:15 भनेको छ, उहाँ यस्ता हाम्रा महापुजारी हुनुहुन्छ जसले चाहिँ हाम्रो दुर्बलताका यी अनुभवहरूमा चाहिँ उहाँ पर हुनुभएको हुँदैन, तर सबै कुराहरूमा हामी जस्तो परीक्षित हुनुभयो, तर पाप बिना उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो। त्यसैले ख्रीष्टले चाहिँ हाम्रो सब दुःखहरू र आनन्दहरूका गहिराइहरूलाई जान्नुहुन्छ अनि त्यो कुरामा चाहिँ हामी सान्त्वना र उत्साह पाउन सक्छौँ। अब हामी अर्को हेरौँ 13 पद, 14:13, हितोपदेश 14:13। यहाँ यसरी भनेको छ, यहाँ भित्री आत्मिक जीवनको कुरा यहाँ पनि देख्छौँ। हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ। अनि त्यसैले यहाँ धार्मिकताले चाहिँ कुन कुरालाई बुझ्छ भने यो संसारका बितेर जाने आनन्दहरू चाहिँ बितेर जाने छन् भन्ने कुरा बुझेको हुन्छ। यस संसारका आनन्दहरू बितेर जाने छन् भन्ने कुरा। अनि यहाँ हेर्नुहोस् त 13 पदमा हाँसेको बेलामा पनि हृदयमा चाहिँ शोक हुन्छ रे, शोकले भरिएको हुन्छ। खुसियालीको अन्त्य चाहिँ खिन्नता भनेर। अनि त्यसरी नै यो संसारमा हुने हाँसो अनि खुसियाली चाहिँ खासै बितेर जानेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि हराएकाहरूको अनुभव यस्तै हुन्छ। उनीहरूले हाँसेको हुन्छ, खुसियाली मानिरहेको, के अरे मनाइरहेको हुन्छन्, तर उनीहरूको हृदयभित्र चाहिँ साँचो र रहिरहने शान्ति हुँदैन। त्यसैले यहाँ खुसियाली गरेर चाहिँ खिन्नता आउँछ अनि हाँस्दाखेरि पनि भित्री भित्री रूपमा चाहिँ त्यहाँ चाहिँ शोकले छोपेको हुन्छ। त्यसैले नि हामीले यो सम्झाउनु पर्छ, संसारकाहरू कस्तो हाँसिरहेको हुन्छ, के रमाइरहेको हुन्छ, अनि अब होइन हँसिलो हँसिलो भइरहेको जस्तो देखिन्छ, तर जति जस्तो देखिन्छ त्यति खास उनीहरूको खुसी छैन। बाइबलले बताएको छ अन्त्य चाहिँ खिन्नता अनि हाँस्दाखेरि पनि खासै शोकले चाहिँ भरेको भनेर भनेको छ भित्री भित्री हृदयमा चाहिँ। त्यसैले यहाँ हराएको त्यहाँ व्यक्तिहरूको त्यो अवस्था हामी देख्न सक्छौँ, तर यहाँ मुक्ति पाएकाहरूको पनि यहाँ हामीले के न के यहाँ देख्न सक्छौँ। अनि कसो हो भने हामीले यो शोक चाहिँ अनि खिन्नता चाहिँ राम्रो अर्थमा यदि यहाँ हामीले लियौँ भने मुक्ति पाएकाहरूले यो संसारका सामान्य आनन्दहरू हामी पनि मनाउँछौँ, होइन? अब कतै साथीहरूसँग भेट्दा हामी सँगै यसरी भेला हुँदाखेरि या केही खानेकुराहरूमा, कुनै दृश्यहरूमा, यात्रामा, होइन, कुनै किन्ने कुराहरूमा। अनि तर मुक्ति पाएकाहरूले यस्तो कुराहरूमा रमाए तापनि केही मात्रामा संसारका कुराहरूमा हाँसो र खुसियाली हाम्रो हृदयभित्र गहिराईमा चाहिँ शोक चाहिँ भइरहेको हुन्छ, किनकि संसार चाहिँ अझ पनि हराइरहेको छ, भ्रष्ट भइरहेको छ अनि परमेश्वरको अनन्त न्याय मुनि परिरहेको छ। त्यसैले हामी पनि पावलसँग यसरी भन्न चाहन्छौँ, मेरो हृदयमा चाहिँ ठुलो भारी छ अनि निरन्तर शोक चाहिँ भइरहेको छ। पावलले त्यसरी भनेका थिए, किनकि इजरायल चाहिँ हराएको, आत्मिक रूपमा हराएको अवस्थामा थियो अनि पावलले चाहिँ त्यहाँ ठुलो भार अनि निरन्तर शोक चाहिँ आफ्नो हृदयमा भइरहेको भनेर भनेको छ। अनि हामीले पनि संसारका हराएका आत्माहरू रहेकोले यो संसारमा कति रमाए पनि हामी चाँडै नै त्यो ईश्वरीय शोकमा चाहिँ जाने हुन्छौँ अनि त्यस्तो हुनुपर्छ। अनि त्यसैले पहिलो कोरिन्थी 7:29-31 भने चाहिँ हामी यो संसारमा आधारित भएका आनन्दहरू या दुःखहरू पनि, यहाँ दुःखको कुरा नगरे पनि त्यहाँ चाहिँ भनेको छ पहिलो कोरिन्थी 7मा, ती कुराहरूमा हामी धेरै भर पर्नु भएन, किनकि यी संसारका आनन्दहरू चाहिँ चाँडै नै बितेर जानेछन्। अनि अब हामी अर्को हेरौँ 17 र 29 पदहरूमा, चौथो भित्री जीवनको सवालमा 17 र 29। धार्मिकताले चाहिँ चाँडै रिसाउँदैन अनि दुष्ट युक्तिहरूमा हतार गर्दैन। धार्मिकता चाँडै रिसाउँदैन अनि दुष्ट युक्तिहरूमा हतार गर्दैन। यहाँ 17 पद र 29मा चाहिँ यो रिसको कुरा आउँछ अनि हामी सबैसित रिस हुन्छ, तर त्योसित चाहिँ कसरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। 14:17 यहाँ हामी हेरौँ। 14:17 यहाँ भनेको छ, जरङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ अनि दुष्ट युक्ति गर्ने मान्छे घृणा गरिनेछ। अनि त्यसैले यहाँ छिटो रिसाउने मान्छे चाहिँ मूर्खतापूर्ण काम गर्छ भनेर यहाँ अगाडिको भागले बताएको छ। त्यहाँ चाहिँ मूर्खपूर्ण कुरा हो भइरहेको हुन्छ जब छिटो रिसाउने त्यस्तो कुरा हुन्छ। अनि यो चाहिँ कुन कुरासँग चाहिँ यहाँ तुलना गरिएको छ भने यहाँ 17 पछिल्लो भाग हेर्नुहोस्। अनि दुष्ट युक्ति गर्ने मान्छे घृणा गरिनेछ। त्यसैले दुष्ट युक्ति गर्ने मान्छेसँग चाहिँ छिटो रिसाउने व्यक्ति चाहिँ तुलना गरिएको छ। अनि दुष्ट युक्ति गर्ने मान्छेले यदि हामी छिटो रिसायौँ भने त्यहाँ कुनै आत्मिक समस्या चाहिँ भइरहेको छ, कुनै कुराहरू ठिकसँग मिलिरहेको हुँदैन। जब झरङ्ग रिसाउने कुरा या मानिसमा या हामीमा प्रकट हुन्छ। अनि यहाँ 29 पदमा पनि हेर्नुहोस्, ठुलो समाजले चाहिँ रिसाउने कुरालाई ढिलो गराउनेछ। ठुलो समाजले चाहिँ रिसाउने कुरालाई ढिलो गराउनेछ। यहाँ 29 पद हाम्रो पदकण्ठ थियो गएको हप्ताको, यहाँ भनेको छ, जो रिसाउनमा ढिलो छ उसको समझ शक्ति ठुलो हुन्छ, तर जो आत्मामा हतार गर्छ त्यसले मूर्खतालाई उचाल्छ। अनि त्यसैले यहाँ ढिलो रिसाउनु चाहिँ ठुलो समझसँग चाहिँ यहाँ सम्बन्ध राखेको छ। अनि त्यसैले हामी यताउति अनावश्यक रिस गर्दै हामी हिँड्नु पर्दैन, तर धीरज धर्नुपर्छ। कुराहरू बुझ्नलाई ठिकसँग अनि गहिरो गरी, कतिपय हामीले ठिकसँग बुझेको पनि हुँदैन, तर हाम्रो आत्मा चाहिँ हतारमा परेर हामी रिसाएका हुन्छौँ। तर पछिबाट बुझ्दा चाहिँ ए मैले बुझेको होइन रहेछ भन्ने कुरा पनि हुन आउँछ। त्यसैले कुराहरू हामीले केही मात्रामा सुनेपछि चरङ्ग रिसाउनुभन्दा अनि केही अर्के जस्तो अलि नरमाइलो कुरा बुझिएको जस्तो भए पनि प्रभुलाई त्यो सुम्पदै प्रार्थना गर्दै हामी अझ गहिरो गरी धीरज धर्दै कुराहरू बुझ्दै थाहा गर्दै हामीले चाहिँ रिसाउने कुरा चाहिँ ढिलो गर्न सक्छौँ। अनि तर यहाँ हामी यदि आत्मामा हतार गरेर नि, यो आत्मा चाहिँ छोटो भएको भनेको हो, अनि छोटो छोटो यसरी हतार गर्दै अनि रिसायौँ भने हामीले चाहिँ यस्तो शर्मा लाग्दो अवस्थामा हामी पर्नेछौँ, जहाँ चाहिँ हामी मूर्खतालाई पो उचालिरहेका हुन्छौँ, मूर्खतालाई उचाल्ने। अनि त्यसैले यहाँ ठुलो समाजले चाहिँ रिसाउने कुरालाई ढिलो गरिदिन्छ भनेर यहाँ हामी देख्न सक्छौँ। अनि अब यहाँ अर्को हेरौँ पाँचौँमा, यहाँ भित्री जीवनको सवालमा 30 पद, भित्री जीवनको सवालमा यहाँ अब डाहाको कुरा आउँछ। 30 पदमा यसरी भनेको छ, स्वस्थ मन अथवा स्वस्थ हृदय अङ्ग्रेजी अनुसार चाहिँ शरीरको प्राण हो अथवा शरीरको जीवन हो, प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सरावट हो, हड्डीहरूको सरावट। अनि त्यसैले यहाँ हामी देख्छौँ डाहाको बारेमा गहिरो गरी डाहाले असर पार्दो रहेछ। अनि डाहा भन्ने कुरा चाहिँ मानिसको पाप स्वभावमा यहाँ सजिलो आउने कुरा हो, तर यहाँ बताएको छ यो स्वास्थ्य छैन, न आत्मिक रूपमा न शारीरिक रूपमा। अनि गहिरो गरी यसले चाहिँ असर पार्दछ भनेर हामी यहाँ देख्छौँ। हड्डीहरूको सरावट अनि आत्मिक रूपमा पनि असर पार्छ, तर हामी यसबाट शारीरिक रूपमा पनि यहाँ असर पार्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तर हामी स्वास्थ्य मन हामीले राख्यौँ भने अथवा स्वास्थ्य हृदय अनि डाहा कहिले पनि उठ्ने नउठ्ने नभए पनि त्यससित व्यवहार गर्ने कुरा हो। हामी सबैसित पाप स्वभाव छ, तर व्यवहार गर्ने अनि त्यसमा नथिच्दै सामना गर्दै प्रभुसित व्यवहार गर्दै हामी गऱ्यौँ भने हामी स्वास्थ्य हृदय राख्न पाउनेछौँ। अनि त्यसले चाहिँ जीवनको के अरे शरीरको जीवन हो भनेर यहाँ भनेको छ। शरीरको जीवन अथवा शरीरको प्राण है, अनि जीवनका कुराहरू त्यहाँ हामीलाई दिन्छ आत्मामा र शरीरमा पनि। अनि त्यसपछि यहाँ 33 पदमा हेर्नुहोस्, 33 पद यहाँ चाहिँ के देख्छौँ भने भित्री जीवनको सवालमा हृदयमा धार्मिकता सित धार्मिकताको हृदयमा चाहिँ बुद्धि बास गरेको हुन्छ। धार्मिकताको हृदयमा बुद्धि बास गरेको हुन्छ। यहाँ 33 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, समझदार मानिसको हृदयमा बुद्धिले बास गर्छ, तर मूर्खताहरूको बीचमा जे छ त्यो प्रकट हुनेछ। अनि त्यसैले समझदार मानिसको हृदयमा चाहिँ बुद्धि चाहिँ बास गर्छ भनेको छ। त्यो चाहिँ आफ्नै घरमा जस्तो बास गर्ने, विश्राम लिने त्यस्तो अर्थ लाग्ने शब्द हो। त्यसैले बुद्धि चाहिँ होला नहोला भन्ने होइन, तर समझदार मान्छेले चाहिँ बुद्धि चाहिँ एकदम आफ्नै ठाउँमा जस्तो उनको आफ्नो हृदयमा चाहिँ बास गर्न दिइरहेको नजिकै छ, एकदम त्यो जान्ने त्यस्तो बुद्धिसित चाहिँ सम्बन्ध चाहिँ त्यहाँ रहिरहेको हुन्छ। तर त्यसरी बुद्धि चाहिँ बास गरिरहेको हुँदैन। यहाँ शारीरिकहरू अथवा संसारकाहरूमा चाहिँ यहाँ भनेको छ 33 पदको पछिल्लो भागमा, तर मूर्खहरूको बीचमा जे छ, अनि मूर्खहरूको हृदयमा भनेको छैन, बीचमा जे छ, अनि के कुराहरू चाहिँ त्यहाँ छन त छ, तर उनीहरूले ठिकसँग यहाँ सम्हालिरहेको बुझिरहेको हुँदैन, के भाग भाग भइरहेको छ, अनि त्यो चाहिँ प्रकट हुनेछ। है, ठिकसँग त्यहाँ नभएको ज्ञान अनि के ज्ञानको ठिक ज्ञानको समानतामा रहेका त्यस्ता कुराहरू चाहिँ उनीहरूको माझमा रहे पनि त्यो चाहिँ ठिकसँग उनीहरूले सम्हालिरहेको होइन भन्ने त्यस्तो अवस्थामा चाहिँ रूपमा चाहिँ त्यहाँ प्रकट हुने कुरा यहाँ हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ अब छैटौँ हामी हेर्न सक्छौँ। छैटौँ यहाँ चाहिँ मुख्य बुँदा छैटौँ भयो। अनि यहाँ हामी हेर्न सक्छौँ धार्मिकताले आफ्ना मार्गहरूमा होसियारी हुन्छ। धार्मिकताले आफ्ना मार्गहरूमा होसियारी हुन्छ। अनि यहाँ चाहिँ अब के देख्नेछौँ भने अब भित्री जीवनको कुरा हामीले हेऱ्यौँ, अनि यहाँ चाहिँ अब आफ्ना मार्गहरूको कुरा यहाँ हामी देख्नेछौँ, मार्गहरूको कुरामा कस्तो गर्छ भनेर। अनि यहाँ 14:8 पदमा पहिलो हामी हेरौँ, धार्मिकताले आफ्नो बाटो बुझिरहेको हुन्छ। धार्मिकताले आफ्नो बाटो बुझिरहेको हुन्छ। यहाँ 8 पद हेर्नुहोस्, यहाँ भनेको छ, आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खताहरूको मूर्खता चाहिँ छल हो। अनि त्यसैले यहाँ के भनेको छ भने समझदार मानिसले चाहिँ आफ्नो बाटो अथवा चालचलन बुझ्छ भनेर भनेको, आफ्नो बाटोमा ध्यान दिन्छ। मेरो बाटो या चालचलन ठिक भइरहेको छ कि, वचन अनुसार छ कि, के सच्याउनु छ कि भनेर विचार गर्छ भनेर भनेको होइन। त्यतिकै अब ठिक भइहाल्छ नि, ठिक छ होला नि भन्ने होइन, तर आफ्नो चालचलनमा होसियारी भएर ध्यान दिँदै खुट्याउने अनि सच्याउनु छ भने त्यसमा खुल्ला रहने अनि आफ्नो बाटोमा लाई चालचलनलाई यहाँ बुझ्न खोज्छ भनेर यहाँ भनेको। अनि त्यसको यो व्यक्तिको समझदार मानिसको चाहिँ यो बुद्धि ठहरिन्छ। अनि तर यहाँ भनेको छ 8 पदको पछिल्लो भागमा, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो। तर मूर्खहरू चाहिँ आफ्नो या मूर्खतामा चाहिँ छलको त्यस्तो चालचलन चाहिँ अपनाउँछ भनेर भनेको। आफ्नो बाटोको बारेमा सोचिरहेको पनि हुँदैन, के मोड्नुपर्छ कि सच्याउनु पर्छ भन्ने कुरा पनि मनमा आउँदैन। अनि त्यसैले उनीहरू चाहिँ छलको त्यस्तो मार्ग चाहिँ रोजिरहेको हुन्छ आफ्नो मूर्खतामा, बुद्धिको सट्टामा मूर्खतामा। अनि त्यसपछि यहाँ 9 पद हेर्नुहोस्, आफ्नो यहाँ तरिका या मार्गको सवालमा 9 पदमा यसरी भनेको छ, मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्, तर धर्मीजनहरूको अनुग्रह हुन्छ। अनि यहाँ चाहिँ हामी देख्छौँ धर्मीजनले चाहिँ पापलाई ठट्टामा उडाउँदैनन्, तर त्यससित व्यवहार गर्छ भन्ने कुरा।
धर्मीजनले पापलाई ठट्टामा उडाउँदैन, तर त्यससित व्यवहार गर्छ। यहाँ 9 पदको अघिल्लो भागमा चाहिँ मूर्खहरूले चाहिँ पापलाई ठट्टामा उडाउँछ भनेको छ। भन्नाले पापलाई हल्का ठान्छन् अनि त्यसको बारेमा के हाँस लाग्दो कुराहरू भनेको हुन्छ। संसारकाहरूले त्यसरी गर्छन् नि। अनि खास हामीले यो 10 आज्ञाद्वारा उहाँहरूको पापलाई महसुस गराउन खोज्दा पनि त्यो झुट बोल्ने कुरामा अब कतिपय चाहिँ लाज लागेर पनि हाँसिन्छ, तर मान्छेहरूले धेरै हाँसेको हुन्छ, झन् उल्टो गर्नुपर्छ अनि भन्दै अनि त्यसरी घमण्ड गरिरहेका पनि हुन्छन्। पापको सवालमा ठट्टामा उडाउँछन्, गम्भीर भन्दैनन्। तर धर्मीजनले चाहिँ त्यसरी गर्दैन। मुक्ति पाउनु अघि अब धर्मी ठहरिनलाई धर्मीजन हुने क्रममा भनौँ, अनि मुक्ति पाइसकेपछि पनि पापको सवालमा हल्का रूपले लिँदैन, ठट्टामा उडाउँदैन, तर त्यससित व्यवहार गर्छ। त्यसैले त्यहाँ चाहिँ अनुग्रह हुन्छ, परमेश्वरको निगाह त्यहाँ भएको हुन्छ पापसित व्यवहार गरेकोले, हल्का रूपले नलिई। अनि त्यसपछि 14 यहाँ 12 पदमा हामी यहाँ आफ्ना मार्गहरूमा होसियारी हुने कुरामा हामी अन्त्यमा हेरौँ आजलाई। 12 पदमा यहाँ हेर्नुहोस्, हामीलाई राम्रोसित थाहा भएको पद पनि हो। एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। एउटा बाटो चाहिँ देखा पर्छ, ठिक जस्तो छ, तर त्यहाँ गइरह्यो भने त्यहाँ चाहिँ मृत्युको बाटो भनेको छैन, मृत्युका थुप्रा बाटाहरू चाहिँ त्यसले खुलस्त गरिदिन्छ। अनि त्यसैले प्रियजनहरू, अब मुक्ति नपाएकाहरू मात्रै होइन जसले चाहिँ यो संसारका व्यर्थका कुराहरूमा अनि यहाँ मुक्ति दिन नसक्ने धर्मका बाटोमा चाहिँ लागिरहेको हुन्छ अनि मृत्युका मार्गहरूमा पुग्छन्। तर हामी पनि होसियार हुनुपर्छ, मुक्ति पाइसकेकाहरू पनि हामी पनि कतिपय बाटो हामीलाई ठिक देखा पर्न सक्छ, साँच्ची नै हो, जति हेरे पनि ठिक देखा पर्छ, तर होसियार हुनुपर्छ हामी आफ्नो समाजमा भर नपर्नलाई। सल्लाहहरू हामीले लिनुपर्छ। मलाई चाहिँ ठिक देखा पर्छ त भन्दै हामी घमण्ड गर्दै अनि साहस, गलत किसिमको साहस गर्दै हामी अघि बढिरहनु भएन। त्यहाँ मृत्युका बाटाहरू चाहिँ त्यहाँ खोलिदिन सक्छ त्यसले। त्यसैले ठिक देखा परेमा हामी त्यसरी लागिहाल्नु भएन, तर हामी होसियारी भएर आफ्ना मार्गलाई बुझौँ, खुट्याउँ, सच्याउँ, अनि वचनसँग दाजौँ, सल्लाहहरू लियौँ, अनि त्यसरी चाहिँ हामी बरु मृत्युको बाटोभन्दा हामी जीवनको बाटोमा हिँडिरहन सक्छौँ, व्यवहारिक रूपले पनि। त्यसैले यी कुराहरूमा प्रभुले सहायता दिनुभएको होस्। अनि मुक्ति नपाउनु भएकाहरूले यो धार्मिकताको बाटोमा अनि जीवनको बाटोमा येशू ख्रीष्टद्वारा, उहाँको रगतद्वारा, उहाँको बलिदान बौरी उठाइद्वारा आउनुभएको होस्। अनि प्रियजनहरू, हामी आफ्नो बाटोमा होसियारी हौँ, सुन्ने मात्रै नहौँ, तर साँच्ची नै हामी यी कुराहरू हाम्रो जीवनका अनि पाउका मार्ग बाटोको अनि के अरे पाउको हामी यो ज्योति बत्तीको रूपमा हामी यो लिन सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनुग्रह गर्नुहोस्, यी वचनहरूमा अझ सिकाउनुहोस्, बुद्धि दिनुभएको होस्, आत्मिक व्यवहारिक निर्णयहरूमा अनि सब कुराहरूमा हाम्रो उन्नति गराउनुहोस्, हराएकाहरूलाई बचाइदिनु भएको सब कुराहरू तपाईँको महिमाको लागि धन्यवाद दिँदै वचनको भाग यहाँ राख्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।